लुम्बिनी प्रदेशमा बाल श्रमिकको संख्या उच्च देखिए पनि बाल श्रम अन्त्यकालका लागि प्रभावकारी काम हुन सकेको छैन। स्थानीय प्रदेश र केन्द्र सरकारले बाल श्रम अन्त्यका लागि प्रभावकारी काम गर्न नसक्दा बाल श्रमिकको संख्या बढ्दो छ। राष्ट्रिय बाल श्रम प्रतिवेदनका अनुसार लुम्बिनी प्रदेशमा 5 वर्षदेखि 17 वर्ष उमेर समूहका करिब 1,94,000 बालबालिका श्रममा छन्। 15.8% बालबालिका श्रम गर्न बाध्य भएको प्रतिवेदनमा उल्लेख छ। जसमध्ये 5 देखि 16 वर्ष उमेर समूहका 1,42,000 र 14 देखि 17 वर्ष उमेर समूहका 52,000 बालबालिका श्रममा संलग्न रहेका छन्। बालबालिकाहरू जोखिमपूर्ण काममा संलग्न रहेको समेत प्रतिवेदनमा उल्लेख छ। बालकहरू भन्दा पनि अझै बालिकाहरू श्रममा रहेको देखिएको छ। बालकहरू मध्ये 13.98% अर्थात् 88,000 र बालिकाहरू मध्ये 17.65% अर्थात् 1,05,000 श्रममा संलग्न रहेका छन्। सहर क्षेत्रमा 76,000 बाल श्रमिक रहेका छन् भने ग्रामीण क्षेत्रमा 1,18,000 बाल श्रमिक रहेका छन्। घरेलु श्रममा बालबालिकाहरूको प्रयोग गर्न थालिएको छ। 49,000 बालबालिका जोखिमपूर्ण श्रममा रहेको देखिएको छ। प्रतिवेदन अनुसार 26,000 बालक र 23,000 बालिका जोखिमपूर्ण श्रममा रहेका छन्। बालबालिकाहरूलाई विभिन्न बहानामा श्रममा लगाउने क्रम बढ्दो छ। गरिब र आर्थिक विपन्नको कारण देखाएर घर, होटल, ग्यारेज, उद्योग, यातायात लगायतका क्षेत्रमा श्रममा लगाउने गरिएको छ। बाल अधिकार सम्बन्धी धेरै खाले नियमहरू बने पनि ती नियमहरूको व्यवहारिक कार्यान्वयन भने हुन सकेको छैन। नेपालको संविधानको धारा 39 तथा मौलिक हकको रूपमा बाल अधिकारलाई समेटेको छ। सरकारले 2030 सम्म पूर्ण कार्यान्वयन गर्न दिगो विकास लक्ष्यको उद्देश्यमा समेटिएको छ। दिगो विकास लक्ष्यमा मर्यादित श्रम र रोजगारीलाई समेटेको छ। सन् 2025 सम्म बाल श्रम अन्त्य गर्ने उद्देश्य रहेको भए पनि बाल श्रम अन्त्य हुन सकेको छैन। मानव बेचबिखन तथा बाध्यकारी श्रमको अन्त्य सन् 2030 सम्ममा गर्ने लक्ष्य लिएको छ। लुम्बिनी प्रदेशमा बालगृह 14वटा छन्, तर जिल्ला तहमा बालगृह नहुँदा बाल श्रममा संलग्न रहेको बालबालिकालाई पुनः स्थापना गर्न सजिलो छैन। प्रदेशका 109 पालिका मध्ये जम्मा 12वटा स्थानीय तहमा स्थानीय बालबालिका समिति गठन भएको छ। 16वटा स्थानीय तहमा बालकोष खडा भएको छ। बाल कल्याण अधिकारी जम्मा 7वटा स्थानीय तहमा मात्रै छ। बाल कल्याण अधिकारी नहुँदा बालबालिकाको क्षेत्रमा प्रभावकारी रूपमा काम हुन सकेको छैन। बाल कल्याण अधिकारी नहुँदा अनाथ बालबालिकाको सिफारिस, टुहुरा बालबालिकाको विषयमा सिफारिस लिन गाह्रो पर्छ। बाल अधिकार कर्मी सुधीर रेग्मीले भन्नुभयो, बालबालिकाको संरक्षणको लागि बाल कल्याण अधिकारको सिफारिस चाहिन्छ। सेवाग्राही अन्यलमा पर्ने समस्या छ। अपाङ्ग बालबालिकाको स्वास्थ्य उपचारको लागि पनि सिफारिस चाहिन्छ। लुम्बिनी प्रदेशमा 12 जिल्लामा बाल श्रम अन्त्यका लागि भूमिका खेल्न प्रदेश स्तरीय नागरिक समाज गठन गरिएको छ। दिगो विकास लक्ष्यले समेटिएको उद्देश्य अनुसार बाल श्रम अन्त्यका लागि प्रदेश स्तरीय नागरिक समाजको गठन गरिएको हो। दलित मानव अधिकार निगरानी समितिकी मीना परियारको संयोजकतामा समिति गठन गरिएको छ। यो समितिले प्रदेश र स्थानीय सरकार लगायत सरोकारवाला निकायसँग समन्वय गर्नेछ। समितिमा पत्रकार, सामाजिक संघ संस्था, उद्योग व्यवसाय लगायत जी फन्डका पदाधिकारीहरूलाई सदस्यमा राखिएको छ। समितिको सदस्यहरूमा चिन्ता परियार, लोकजन चौधरी, शेषकान्त आचार्य, दिलबहादुर परियार, केशव विश्वकर्मा, हुमाकान्त काफ्ले, राजु आचार्य, प्रिज्मा सिंह थारू, मुस्ताक अली राई, राजेन्द्र प्रसाद भण्डारी सहित अनारसी लगायत रहनु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङ र बाँकेको सिमानामा पर्ने शिवखोलाको पुलबाट ट्रक तल खसेको छ। रासायनिक मल बोकेर रूपन्देहीको भैरवाबाट बाँकेको नेपालगञ्जतर्फ जाँदै गरेको लु 1 ख 7609 नम्बरको ट्रक आज बुधबार बिहान 4:30 बजे दुर्घटना भएको हो। दुर्घटनामा चालक बसन्त चौधरी र सहचालक प्रदीप कुमार रैना घाइते भएका प्रहरीले जनाएको छ। चालक ट्रकमा च्यापिएको अवस्थामा उद्धार गरिएको थियो। ट्रक पुलको रेलिङ भाँच्दै खोलामा खसेको छ। नेपाल प्रहरी र नेपाली सेनाको टोली उद्धारमा खटिएका छन्। घरमा राखेको मोटरसाइकल चोरी भएको छ। घोराही उपमहानगरपालिका 18 फुर्के शैली गिठेपानी मिलिजुली टोलबाट राछप्प 6668 नम्बरको पल्सर मोटरसाइकल साउनको 1 गते राति करिब 12 बजेको समयमा चोरी भएको हो। मिलिजुली टोल निवासी वासुदेव पाण्डेको नाममा रहेको 220 सीसीको पल्सर मोटरसाइकल चोरी भएको हो। हराएको मोटरसाइकल खोजी गरिदिन पाण्डेले सम्पूर्णमा आग्रह समेत गरेका छन्। यसअघि पनि फुर्के खालीबाट पटक पटक मोटरसाइकलहरू हराउने गरेको स्थानीय बताउँछन्।
जुम्लामा नुनको कमी हुन नदिन साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड प्रदेश कार्यालय नेपालगञ्जले 320 क्विन्टल नुन डुबानी गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड प्रदेश कार्यालय नेपालगञ्जका अनुसार 2079-80 को असार मसान्तसम्म 2786 क्विन्टल नुन मौजदा रहेको छ। प्रदेश कार्यालय प्रमुख महेश चौधरीका अनुसार कर्णाली प्रदेश पूर्वी रुकुम, पश्चिम रुकुम र रोल्पामा असार मसान्तसम्म 6378 क्विन्टल नुन मौजदा रहेको छ। प्रदेश कार्यालय नेपालगञ्जमा भारतको गुजरात स्थित खाडा घोडाबाट एक र्याकमा 23,000 क्विन्टलका दरले वर्षामा 9 र्याक नुन आयात हुने गर्दछ। कार्यालय प्रमुख चौधरीले दुर्गम क्षेत्रमा सरकारको डुबानी अनुदान अन्तर्गत प्रत्येक एक वर्ष 36 देखि 38 हजार क्विन्टल नुन डुबानी गरिने जानकारी दिनुभयो। उहाँले प्रत्येक नयाँ आर्थिक वर्षमा साउनदेखि नयाँ टेन्डरका लागि आह्वान गरिने भएकाले नयाँ टेन्डरका लागि सम्पूर्ण कागजात काठमाडौँ पठाइसकिएको पनि बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकालाई युएसआर आईईडी तयार नेपालले दिएको वाकीटकी सेट प्रयोगमा नआउँदै बिग्रिएका छन्। बाढी पहिरो, हावाहुरी, भूकम्प जस्ता विपदको समयमा संचार विच्छेद हुँदा वा नेटवर्कले काम नगर्दा 19वटै वडालाई एकैपटक जोड्ने उद्देश्यले तयार नेपालले वाकीटकी उपलब्ध गराएको थियो। 2080 असार 8 गते एक कार्यक्रमका बीच 19वटै वडालाई प्रति गोटा एक वटाका दरले वितरण गरिएको थियो। तर अहिलेसम्म पनि एकपटक पनि सेट मार्फत दोहोरो कुरा नभएको तुलसीपुर उपमहानगरपालिका 16 का वडा अध्यक्ष मोहन पौडेलले बताउनुभयो। वाकीटकी लग्दा 19वटै वडाका वडा अध्यक्ष मेयर उपमेयरसँग सहज रूपमा कुरा हुने भयो भन्दै प्रयोगमा नआउँदा जापानिज रेडियो भनेर चाइनिज रेडियो भिराइदिएको जस्तो अनुभूति भएको अध्यक्ष पौडेलले गुनासो पोख्नुभयो। सो सेट मार्फत कुरा पनि नहुने र चार्ज पनि 2 मिनेट नटिक्ने भएकाले फिर्ता दिने तयारीमा भएको वडा अध्यक्षले बताएका छन्। बिग्रिएका कारण सेट प्रयोगमा नआएपछि अन्य 5, 6, 7, 9, 11 र 19 नम्बरका वडा अध्यक्षहरूले वाकीटकी लग्न मानेका छैनन्। तुलसीपुर उपमहानगरपालिका विपद व्यवस्थापन शाखा प्रमुख टोपबहादुर डाङ्गीका अनुसार तयार नेपालले 23वटा वाकीटकीका लागि 9,31,500 रुपैयाँ खर्च गरेको छ, जसलाई भाग लगाउँदा प्रति सेट 40,500 रुपैयाँ पर्न जान्छ। दिनेले राम्रो दिन खोज्दा पनि खरिद गर्दा विक्रेताले कमसल खालको दिँदा ब्याट्रीमा समस्या आएको हुन सक्ने शाखा प्रमुख डाङ्गीले बताउनुभयो। यता युएसआर आईडी अन्तर्गत तयार नेपालका तुलसीपुर फिल्ड कोअर्डिनेटर श्रमलाल चौधरीले प्रत्येक वडामा संचार सेटहरू पुगेको र राम्रोसँग सञ्चालनमा आइरहेको दावी गर्नुभयो। संचार सेटहरू प्रयोगमा नआएको भन्न नमिल्ने भन्दै चौधरीले बीचमा चार्ज नगर्दा कहिलेकाहीँ समस्या देखिन सक्ने बताउनुभयो। 23वटा संचार सेटमा आपतकालीन संचार कन्ट्रोल तुलसीपुर उपमहानगरपालिका विपद व्यवस्थापन शाखालाई मानिएको छ। वाकीटकीबाट तुलसीपुरको दमकलमा कुरा गर्दा दमकललाई डेल्टा, मेयरलाई A1 र अन्य वडाहरूका लागि संख्या अनुसार वार्ड 1, वार्ड 2 भनेर भाषा प्रयोग गर्ने भनिएको छ। ती सबै सांकेतिक कल साइड भाषाहरू वडा अध्यक्षहरूले आफ्नो टेबुलमा राखेका छन्। अपेक्षा अनुसार संचार सेटले काम नगरेपछि वाकीटकी चलाउने अध्यक्षको रहर रहरमै समिति भएको छ। दाङमा अन्य राष्ट्रियको सदस्यता लिन विद्यार्थीको उत्साहजनक सहभागिता पाइएको छ। अन्य राष्ट्रियले जिल्ला कमिटी दाङको आयोजनामा अन्य राष्ट्रियको सदस्यता वितरण अभियानका क्रममा आज महेन्द्र बहुमुखी क्याम्पस, पदोदय क्याम्पस र अम्बिकेश्वरी क्याम्पसमा कार्यक्रम सम्पन्न भएको छ। नेकपा एमाले निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अन्य राष्ट्रियले आज बुधबारदेखि देशव्यापी रूपमा यो अभियान सुरु गरेको छ। सदस्यता नवीकरण र वितरण अभियानमा विद्यार्थीहरूको उत्साहजनक सहभागिता देखिएको छ। आज साउन 3 गतेदेखि सुरु भएको यो अभियान 10 गतेसम्म जारी रहने अनेरा सुबिउले जनाएको छ। पछिल्लो समय डेंगू संक्रमण बढेको पाइएको छ। पानी लगातार पर्न थालेपछि डेंगू संक्रमण उच्च भएको हो। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक रुद्र प्रसाद मरासिनीले एक हप्ता यता संक्रमण बढेको बताउनुभयो। उनका अनुसार लगातार परिरहेको पानीले गर्दा सरसफाईमा ध्यान पुग्न सकेको छैन। सोही कारण संक्रमण दैनिक बढिरहेको छ। पानी परेसँगै पानी जम्ने र जमेको पानीमा लामखुट्टेका लार्भा बढ्न थालेर संक्रमण दिनहुँ दिन बढिरहेको निर्देशन मरासिनीले जानकारी दिनुभयो। पानी जम्ने सफा ठाउँमा एडिज एजिटी र एडिस एल्बोफिक्टस प्रजातिको लामखुट्टे फूल पार्दछ। ती फूल लार्भा बन्छन् र त्यही लार्भा बेवसक भएपछि मानिसलाई टोक्छ र डेंगू संक्रमण हुन्छ। एक हप्ताको बीचमा 1000 भन्दा बढी डेंगूका बिरामी भेटिएका छन्। महाशाखाका अनुसार यही असार 27 गते 1337 संक्रमण भएकोमा साउन 1 सम्म आइपुग्दा संख्या बढेर 2930 जनामा डेंगूको संक्रमण देखिएको छ। यसपटक कोशी प्रदेशमा संक्रमण बढेको पाइएको छ। कोशी प्रदेशमा 1746, बागमती प्रदेशमा 438, सुदूरपश्चिम प्रदेशमा 279, गण्डकी प्रदेशमा 269, लुम्बिनी प्रदेशमा 134, कर्णाली प्रदेशमा 18 जना र मध्य प्रदेशमा 16 जनामा संक्रमण देखिएको छ। नयाँ देखिएको बिरामी मध्ये 82% बिरामी 10 जिल्लाका रहेका छन्। सबैभन्दा बढी सुनसरी जिल्लामा 1571, धादिङ 256, दार्चुला 178, कास्की 149, सङ्खुवा सभामा 57, काठमाडौँमा 46, कञ्चनपुर 39, भक्तपुर 35, म्याग्दी 35 र झापामा 32 जनामा डेंगू बिरामी भेटिएका छन्। नेपालमा पहिलो पटक सन् 2004मा एक जनामा डेंगू देखिएको थियो। मन्त्रालयले लामखुट्टेबाट बाँच्न सधैँ झुल टाँगेर मात्र सुत्ने, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन, घरको झ्याल ढोकामा जाली हाल्न अनुरोध गरेको छ। सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्न, घरपालुवा पशुपन्छी व्यवस्थित ढंगले पाल्न र घर वरिपरि गमला, टायर वा कुनै पनि खुला भाँडामा पानी जम्न नदिन आग्रह गरेको छ। रोल्पामा संघ र प्रदेशबाट प्राप्त पुँजीगत बजेट मध्ये ठूलो हिस्सा खर्च हुन नसकी फिर्ता गरेको छ। जिल्लाको पुँजीगत विकासका लागि आएको रकम मध्ये रु 56 करोड 15 लाख 90 हजार बजेट खर्च हुन नसकेको फिर्ता गएको हो। जिल्लामा संघतर्फ रु 83 करोड 23 लाख 43 हजार र प्रदेशतर्फ रु 1 अर्ब 32 करोड 84 लाख 17 हजार गरी कुल रु 2 अर्ब 16 करोड 7 लाख 61 हजार बजेट प्राप्त भएको थियो। प्राप्त बजेट मध्ये संघतर्फ रु 57 करोड 74 लाख 77 हजार र प्रदेशतर्फ रु 1 अर्ब 2 करोड 16 लाख 83 हजार गरी कुल रु 1 अर्ब 59 करोड 91 लाख 70 हजार खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय रोल्पाका सूचना अधिकारी हेमन्तराज आचार्यले जानकारी दिनुभएको छ। उनका अनुसार खर्च हुन नसकेर फिर्ता गएको बजेट मध्ये संघको रु 25 करोड 47 लाख 55 हजार र प्रदेशको रु 30 करोड 67 लाख 34 हजार रहेको छ। उक्त रकम कुल बजेटको करिब 26% हो। जिल्लामा संघतर्फ रु 5 अर्ब 83 करोड 26 लाख 90 हजार र प्रदेशतर्फ रु 79 करोड 73 लाख 45 हजार गरी चालुतर्फ रु 6 अर्ब 63 करोड 35 हजार प्राप्त भएको थियो। चालुतर्फ प्राप्त बजेट मध्ये संघको रु 5 अर्ब 40 करोड 22 लाख 9 हजार र प्रदेशतर्फ रु 62 करोड 74 लाख 44 हजार गरी कुल रु 6 अर्ब 2 करोड 96 लाख 54 हजार खर्च भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार नागरिकको अवस्था बदल्न प्रतिबद्धता रहेको बताउनु भएको छ। बुधबार 61औं इन्जिनियर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अघि बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले त्रुटि एउटाले गर्ने र आरोप अर्कोलाई लाग्ने स्थिति हुन नदिन, दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यता अनुसार केही नियम ओलीमा ऐनमा सुधार गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले असारमा गरिएका विकास निर्माणका कार्य मनसुनको बाढी र पहिरोले बगाउने र बनेका पूर्वाधार संरचना पनि नटिक्ने साथै उचित सदुपयोग नहुने विकासको प्रविधिलाई बदल्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आन्तरिक स्रोत र साधन कम भएको हाम्रो देशमा विकास बजेट चालु खर्चको तुलनामा त्यस्तै पनि न्यून छ। त्यो बजेट पनि हामी समयमा खर्च गर्न सकिरहेका छैनौं। विकास बजेटको ठूलो हिस्सा असारमा खर्च हुन्छ। असारमा गरिएका विकास निर्माणका कार्य मनसुनको बाढी र पहिरोले बगाउँछ। बनेका पूर्वाधार संरचना पनि नटिक्ने र दुर्लभ स्रोतको पनि सदुपयोग नहुने यो विकासको प्रविधिलाई बदल्नुपर्छ। प्रधानमन्त्री दाहालले सरकार नागरिकको सुरक्षा र समृद्धितर्फ अघि बढिरहेको बताउनुभयो।
वनरक्षक बनाइदिने भन्दै लुम्बिनी प्रदेशका पूर्व मन्त्री विजयबहादुर यादवले 4 लाख घुस मागेका दाङका एक युवाले आरोप लगाएका छन्। लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बनेका बेला बाँकेका यादवले दाङ दङ्गीशरण गाउँपालिका 4 मिरौली निवासी 37 वर्षीय हेतराम चौधरीसँग विभिन्न समयमा गरी 4 लाख रुपैयाँ घुस रकम लगेको आरोप लगाएका छन्। हेतरामले आफ्ना 25 वर्षीय भाइ कृष्णलाई वनरक्षक बनाइदिन गुहार गर्दै मन्त्रीको सम्पर्कमा पुगेका थिए। त्यसपछि मन्त्रीले पैसा दिए वनरक्षक बनाइदिने आश्वासन दिएपछि हेतरामले सोही बराबरको रकम दिएको बताएका छन्। उहाँ मन्त्री भएको बेला भाइलाई वनरक्षक बनाइदिनका लागि मैले सहयोग मागेको थिएँ। उनले भने, मन्त्रीले पैसा दिए वनरक्षक बनाइदिने आश्वासन दिनुभएको थियो अनि मैले विभिन्न समयमा 4 लाख दिए। हेतरामले मन्त्री यादवको खातामा पटक पटक गरी 2.5 लाख बढी रकम दिएको बताएका छन्। सोही रकम पठाएको भाउचर पनि उनीसँग सुरक्षित छ। बाँकी 1.5 लाख भने बुटवल स्थित मन्त्री निवासमै बुझाएको हेतरामको दावी छ। तत्कालीन मुख्यमन्त्री शंकर पोखरेलले यादवलाई मन्त्री नियुक्त गरेका थिए। उद्यपि तत्कालीन अवस्थामा यादव प्रदेश सांसद थिएनन्। जसपाले निर्णय विपरीत कार्य गरेकोले कारवाही गरेपछि उनको सांसद पद गएको थियो। त्यही बेला मुख्यमन्त्री पोखरेलले यादवलाई 19 वैशाख 2078मा मन्त्री नियुक्त गरेका थिए। त्यसको 3 महिनापछि प्रदेश लोकसेवा आयोगले 106 जना वन रक्षकको विज्ञापन खोलेको थियो। त्यही पदमा चौधरीलाई जागिर लगाइदिने नाममा तत्कालीन मन्त्री यादवले पैसा लिए पनि नाम ननिकालिदिएको चौधरीको गुनासो छ। उहाँले पैसा लिनुभयो उनले भने, तर वनरक्षक बनाइदिनु भएन। भाइको नाम ननिस्किएको अवस्थामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 दुधराजका सोम जनैदा भेटिए। जनैदाले मन्त्रीसँग चिनजान भएकोले भनसुन गरेर भए पनि वैकल्पिकमा नाम निकालिदिने आश्वासन दिए र मन्त्रीसँग पनि भेटाइदिए। त्यसपछि मन्त्रीले वैकल्पिकमा नाम निकालिदिने कुरामा ढुक्क हुनु भन्दै घर पठाएर केही मोबाइल नम्बरहरू पनि दिएर फोन गर्न भने। मन्त्रीसँग भेटेपछि केही नम्बरहरू पनि दिनुभयो। पछि म्यासेज आउँछ, ढुक्क भएर घर जानु भन्नुभयो उनले भने। पछि पनि मन्त्रीसँग फोन भइरहेको थियो। त्यो बेला पनि मन्त्रीले पटक पटक पैसा मागिरहन्थे। हेतरामले मन्त्री यादवकै नाममा आइएमई गरिरहन्थे। पैसा पाइसकेपछि मन्त्रीले फोन उठाउन छाडेको हेतरामको गुनासो छ। यो विषयमा प्रतिक्रिया लिन खोज्दा पूर्व मन्त्री यादव सम्पर्कमा आउन सकेनन्। यादव 31 असार मात्रै ब्याङ्किङ कसुरमा बाँकेबाट पक्राउ परेका थिए। रूपन्देहीको सिरिया गाउँपालिका वडा नम्बर 1 का उमाशंकर यादवको 12,28,000 रुपैयाँ फिर्ता नदिएको र दिएको चेक नसाटिएको भन्दै उनी विरुद्ध बैंकिङ कसुर सम्बन्धी मुद्दा परेको थियो। यादवले सोही बराबरको रकम दिएपछि मंगलबार रिहा गरिएको थियो। यादव गएको मंसिरमा भएको निर्वाचनमा बाँकेको 2 कबाट एमाले उम्मेद्वार बनेका थिए। उनी जसपाका भण्डारीलाल यादवसँग पराजित भएका थिए।